को विश्वासलाई जितेर सेयर वृद्धि गर्ने। अहिले 200 जना युवाहरूलाई हाम्रो यो आर्थिक वर्षमा 200 जना युवाहरूलाई यस संस्थामा आबद्ध गराई उहाँहरूलाई स्वरोजगार कार्यक्रमसँगै सस्तो सुलभ ब्याज दरमा ऋण प्रवाह गरेर उहाँहरूलाई व्यवसायी बनाउने हाम्रो योजना रहेको छ। कृषिजन्य औजारसहित बिउ बिजनसहित अगाडि बढाउन, मल खादसहित अगाडि बढाउनेछौँ। पशुहरूलाई भ्याक्सिन लगाउने काम गर्दै आइरहेका छौँ, त्यसलाई अझै विस्तृत रूपमा अगाडि बढाउनेछौँ। कृषि व्यवसायलाई अँगालेर अगाडि बढ्नुभएका किसानहरूको लागि माटो परीक्षण र उन्नत जातका बिउहरूको लागि हामीले नयाँ कार्यक्रम ल्याएका छौँ। अर्ग्यानिक तरकारी खेतीको हाम्रो शरणबारी क्षेत्र भएको कारणले गर्दा त्यहाँ रहेका किसानहरूलाई अर्ग्यानिक खेतीतर्फ उन्मुख बनाउनका लागि त्यहाँ 9% सहकारी को आन्तरिक कोषबाट 9% कृषि लोन दिने निर्णय गरेका छौँ। यसै गरी स्वास्थ्य शिविर योजना तयार गरेका छौँ भने महिलाहरूका लागि विशेष गरी हाम्रा सेयर सदस्यहरू धेरैजना महिलाहरू भएका र महिलाहरूमा प्रायःजसो पाटेघर र स्तन क्यान्सर बढ्दो अवस्थामा देखिएको कारणले गर्दा यसका लागि समय त्यो अर्को संस्थामा लाने र बजारीकरणको लागि बुटोलमा लिएर गएर राख्ने र फेरि बुटोलका अरू सहकारीहरू जस्तै हाम्रो रूपन्देहीमा भएका कृषि सहकारी उत्पादन गरेका चिज चाहिँ बजारीकरणको व्यवस्था गराउनेतर्फ हामी अगाडि बढेका छौँ। त्यसको नेतृत्व कृषि सहकारी सङ्घ रूपन्देहीले गरेको छ। दिगो विकास लक्ष्यका लागि सहकारी भन्ने जुन मूल नाराका साथ अहिले सरकार अगाडि बढिरहेको छ, त्यसका लागि 2030 सालसम्म यसलाई सहकारीका मार्फतबाट सम्पूर्ण मानवलाई अगाडि बढाउँदै उनीहरूको गरिबी न्यूनीकरणतर्फ लाग्ने जुन नारा, जुन उद्देश्य, जुन लक्ष्य छ, त्यसका लागि हाम्रो यो देवदह सहकारीले पनि त्यसको नेतृत्वदायी भूमिका खेल्नेछ र त्यसका लागि हामी स्थानीयदेखि प्रदेश, केन्द्र सरकारसँगै समन्वय गरेर अगाडि बढ्नेछौँ भने हाम्रा छाता सङ्गठनहरू कृषि सहकारी सङ्घ रूपन्देही, प्रदेश सहकारी सङ्घ, केन्द्रीय सहकारी सङ्घ, हाम्रो छाता सङ्गठन पहिलादेखि नै किसानले उत्पादन गरेको कृषि उत्पादकहरू प्रत्यक्ष उपभोक्ता समक्ष लाने जुन हाम्रो कृषि सहकारी सङ्घ केन्द्रीय सङ्घले सुरुवात गरेको छ किसानको पोको कार्यक्रम, त्यो कार्यक्रम अन्तर्गत गरेर हाम्रा उत्पादन भएका किसानले उत्पादन गरेका कृषि उपजहरूलाई त्यहाँ मार्फत हामीले अगाडि बढाएका छौँ, उपभोक्ता समक्ष अगाडि लगेका छौँ।
सुरुवातका दिनहरूमा संस्थागत विकास, सदस्यहरूको संस्थाप्रतिको विश्वास र कार्यक्रमहरू विस्तारका लागि समय लागेको थियो, तर अहिले संस्था आफैमा एक सफल र अब्बल बन्दै गएको छ।
सानो किसान विकास आयोजनाबाट लिँदा 37 लाख रुपियाँको ऋणसँग चाहिँ लिएकोमा 4 लाख ब्याजै बाँकी उठ्न बाँकी थियो भने 4 लाख त भागनायकको ऋणै थियो। त्यो अवस्थामा सुरु गर्दा गर्दै हामी आज चाहिँ त्यो 37 लाखलाई चाहिँ त हामी चाहिँ 40 करोडसम्म पुर्याउन चाहिँ हामी चाहिँ सफल भएका छौँ। र हिजो बढीमा 5,000 ऋण पाइन्थ्यो भने आज 15 लाख चाहिँ हामी व्यक्तिलाई ऋण दिन चाहिँ सकेका छौँ। र हिजोको समूह सङ्ख्या पनि न्यून थियो भने आज समूह सङ्ख्या पनि हामी चाहिँ 600 कटाउन चाहिँ सफल भएका छौँ। र हिजोको सदस्य सङ्ख्या र आजको सदस्य सङ्ख्याको तुलनामा पनि हामी कहाँ कहाँ चाहिँ हामी चाहिँ पुगिसकेका छौँ।
सदस्य केन्द्रित कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेको संस्थाले आगामी दिनमा यसलाई अझै विस्तार गर्दै जाने गरी कार्यक्रमहरू निर्माण गरिरहेको छ।
एउटा सामान्य पैदलले हिँड्ने मान्छे साइकल, साइकलले हिँड्ने मान्छे मोटरसाइकल, मोटरसाइकलबाट हिँड्ने मान्छे कारको, यो संस्थाले त्योसम्म जीवनस्तर माथि लगेर उहाँहरूको जीवनस्तर उकास्न र आयार्जनमुखी व्यवसायमुखी कामहरू गर्न पनि यो संस्थाले धेरै प्रयत्न गरेको छ। यस संस्थाप्रति उहाँहरू धेरै नै पोजिटिभ हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस संस्थाबाट उहाँहरूले विभिन्न सेवाहरूको र सहयोगहरूको अपेक्षा पनि गर्नुभएको छ। त्यही अनुरूप यस साना किसान कृषि सहकारी संस्था देवदहले पनि यो म्यानेजमेन्ट टिमले पनि सेयर सदस्यहरूलाई त्यो लेभलसम्म पुगेकालाई अझ माथि पुर्याउन र त्यो लेभलसम्म नपुगेका सामान्य भूमिहीन कृषकलाई पनि केही काम गर्नपर्छ, सिप सिक्न पर्छ, विदेश जान पर्दैन, यहीँ सबै कुराहरू यहीँ गर्न सकिन्छ, मेहनत गर्नपर्छ, हामी संस्थाले सहयोग गर्छौँ, त्यो लेभलसम्म हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँले सधैँ संस्थाबाट सहयोगको अपेक्षा गर्नुहोस् र तपाईँले काम गर्नुहोस् भन्ने पोजिटिभ थटका साथ विभिन्न तालिमहरू पनि आयोजना गर्दै आइरहेको छ। र त्यही सकारात्मक सोचको सँगसँगै विदेश गएका युवाहरूलाई पनि यहीँ नेपालमै छ भनेर पनि नेपालमा फर्काएर ल्याएर यो गाई फर्म, भैँसी फर्म र बङ्गुर फार्महरू पनि खोलिरहेको सामान्य एउटा सेयर सदस्यले मासु पसल पनि सञ्चालन गरेर बसिरहेको अवस्था पनि छ। र संस्थाका सेयर सदस्यहरू र अन्य पनि साना किसान कृषि सहकारी संस्थामा आबद्ध हुन पाए जो सहकारी संस्थाले साँच्चीकै हाम्रो अलिकति जीवनस्तर माथि उकास्न सक्छ भन्ने पनि उहाँहरूले सोचिराख्नु भएको छ र दिन प्रतिदिन सेयर सदस्य सङ्ख्या
गरी त्यहाँका सञ्चालक समिति, त्यहाँको सबै पदाधिकारी, उपसमितिहरूसँग, सेयर सदस्यसँग आवश्यक छलफल गरी मर्जको योजना अगाडि बढाएका छौँ। सिक्टन गाविसमा रहेको सिक्टन साना किसान हामीले हस्तान्तरण गरे तापनि हामीसँगै निर्माण भएको कारणले गर्दा अब मर्जको योजना अनुसार हामी केरवानी, देवदह र सिक्टन तिनवटा साना किसानलाई मर्ज गरेर अगाडि बढाउने हामीले निर्णय गरिसकेका छौँ। र सामुदायिक विद्यालयहरूमा सहकारी शिक्षा कार्यक्रम प्रत्येक शुक्रबार गर्ने योजनालाई अगाडि बढाएका छौँ भने हाम्रो सेयर सदस्यहरू समक्ष हाम्रा सहकारीका आन्तरिक कुरा र सहकारी नीति नियम र राज्यले ल्याएको ऐनका बारेमा जानकारी गराउँदै आधारभूत सहकारी तथा आवश्यक सहकारी तालिमहरू दिनका लागि प्रत्येक वार्डमा प्रत्येक शुक्रबार सहकारी शिक्षा कार्यक्रम गर्दै आएको र यसलाई फेरि अझै विस्तृत रूपमा अगाडि बढाउने गरी हामी कार्यक्रमलाई अगाडि बढाएका छौँ। र हाम्रो संस्थामा थुप्रै खालका योजनाहरूमाथि तालिम हल अझै हामीलाई अझै साँघुरो भएको छ यो संस्थाको कार्यालय, त्यसकारण तालिम हलको निर्माण गरी सम्पूर्ण सेयर सदस्यलाई आफ्नो संस्थामा नै उपस्थित गराएर तालिमको दिने व्यवस्थाको सुरुवात गर्नेछौँ।
सदस्यहरूलाई संस्थासँग काम गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ विभिन्न स्थानमा सेवा केन्द्रहरू पनि अहिले स्थापना गरेर काम थालिएको छ।
साना किसान कृषि सहकारी संस्थाहरू जहाँ बनेका छैनन्, जहाँ छैनन्, त्यहाँ गएर पनि हामीले त्यहाँ साना किसान कृषि सहकारी संस्था स्थापना गरेर अथवा क्षेत्र विस्तार गरेर हामीहरू त्यहाँ भएका जनताहरूको पनि यसै गरी
अर्को युवा लक्षित कार्यक्रम र व्यवसाय प्रवर्धन। दैनिक हजारौं युवा रोजगारीका लागि विदेश पलायन भइरहेको समयमा साना किसान कृषि सहकारी संस्था देवदहले विदेशबाट फर्किएका र स्वदेशमै केही गर्न चाहने युवाहरूलाई व्यवसाय प्रवर्धनमा सहयोग गरिरहेको छ।
देवदह साना किसान सहकारी संस्था मार्फत म इजरायल गएकी थिएँ र इजरायल गइसकेपछि त्यहाँ हामीले कृषि सम्बन्धी विभिन्न तालिमहरू प्राप्त गऱ्यौँ र त्यहाँ प्राप्त गरेका तालिमहरूलाई मैले यहाँ आएर केही व्यवहारिक रूपमा सफल पार्ने प्रयत्न गरिरहेकी छु। देवदह साना किसान सहकारी संस्थाले हामीलाई इजरायल पठाएर कृषि सम्बन्धी तालिम प्राप्त गर्ने अवसर दियो। त्यसैले म देवदह साना किसान सहकारी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा वर्गहरूलाई कृषिप्रति आकर्षित गर्न यस साना किसान सहकारी संस्थाले धेरै धेरै सहयोग गरेको छ र अझै पनि यस्तै सहयोगहरू गर्दै जाओस् भन्ने चाहन्छु।
आयार्जन र उत्पादन केन्द्रित परियोजनालाई सहयोग गरिरहेको संस्थाले सदस्यहरूलाई सस्तो कर्जामा ऋण प्रवाह गर्नुका साथै युवा व्यवसायीहरूलाई प्रोत्साहन प्रदान गर्दै आइरहेको छ।
हाम्रो यस साना किसान कृषि सहकारी संस्था देवदहले आफ्ना सेयर सदस्यहरूलाई सदस्य केन्द्रित मासुजन्य र दुधजन्य कर्जामा ऋण लगानी गरिरहेको छ, सस्तो ब्याज दरमा ऋण लगानी गरेको छ र सेयर सदस्यहरू पनि सस्तो ब्याज दर लिएर त्यत्तिकै त्यो कार्यक्रमप्रति उन्मुख हुनुहुन्छ र आगामी दिनहरूमा पनि यो तरकारी खेती बाहेक अन्य व्यवसायहरू पनि उहाँहरूले गर्न चाहनुभयो भने हामीले साना किसान कृषि सहकारी संस्थाबाट युवाहरूलाई केन्द्रित गरेर युवा लक्षित कार्यक्रमलाई प्रोत्साहन दिएर अरू जुन व्यवसायहरूप्रति जुन फर्महरूप्रति उहाँहरू आकर्षित भएकोमा साना किसान कृषि सहकारी संस्थाले सदैव यो कार्यमा सहयोग गर्नेछ र उहाँहरूलाई अगाडि बढाउन प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
जीवनमा खुसी खोज्न विदेशिनीहरूलाई संस्थाले स्वदेशमै स्वरोजगारको सम्भावना देखाएको छ। संस्थाको सदस्य बनेपछि विदेशिन लागेका र विदेशिएकाहरूलाई पनि स्वदेशमै फर्काउन अहिले संस्था सफल भएको छ।
ल त्यही त, श्रीमान पहिला विदेश हुनुहुन्थ्यो, विदेश उहाँ हुँदाखेरि म सानो किसानमा गएँ। अनि अहिले उहाँ आएपछि चाहिँ त्यहीबाट ऋण निकालेर यही कुखुरा फारम गरेछौँ। अनि उहाँ पनि अब अहिले साथै हुनुहुन्छ होइन, अब परिवार सबै सँगै छौँ, दुईवटा छोरीहरू सबै सँगै छन्। अनि मेलमिलाप गरेर नै यो गरेका छौँ। अनि मैले कुखुरा फारम गर्दा गर्दै यस भएको फाइदाले नै फेरि उहाँले पसल गर्छु भन्नुभयो। अनि ल त नि पसल गर्नु भनेर त्यहाँबाट यहाँबाट आएको 2-3 लाख जति राखेका थियौँ। अनि त्यहाँबाट फेरि त्यो पसलमा लगायौँ। अहिले उहाँ बिहान जानुहुन्छ, मैले यता कुखुरा हेर्छु। अहिले परिवार सबैसँग छौँ अनि मेलमिलाप पनि छ, दुःख सुखमा अब सँगै साथ छौँ। विदेशमा भन्दा यहीँ नै गऱ्यौँ भने यहीँ नै राम्रो छ भनेर भन्न चाहन्छु।
कृषि क्षेत्रसहित संस्थाले युवाहरूलाई बहुआयामिक क्षेत्रमा व्यवसायी बन्न सहयोग गरिरहेको छ।
म विदेशतिर जाने भन्ने कार्यक्रम थियो पहिला, फेरि चाहिँ हाम्रो यो साना किसान देवदहबाट नै चाहिँ उहाँले भन्नुभयो कि चाहिँ यो स्वदेशमा केही गरे पनि हुन्छ, कृषितिर लाग्नुहोस् भनेर चाहिँ कर्जाहरू उपलब्ध गराइदिनु भयो। त्यही मार्फत म चाहिँ यो गइरहेको छु र अहिले चाहिँ म ठिकै छ, राम्रै छ। र अरू साथीहरूलाई पनि म भन्न चाहन्छु कि अब आफ्नै देशमा चाहिँ केही गरौँ, कृषिहरू अन्य अरू चिज पनि गर्नलाई साना किसानबाट चाहिँ सहयोग मिल्छ।
स्थानीय स्तरमा आवश्यक पर्ने विभिन्न सामग्रीहरू संस्थाको सहयोगमा अहिले स्थानीय युवा तथा व्यवसायीहरूले उत्पादन गर्न पनि थालेका छन्।
म साना किसान सहकारीमा सदस्य भएपछि मैले यो नेपाल सरकारले दिएको त्यो स्वरोजगारको पैसा पनि 2 लाख रुपियाँ लिएर पनि मैले यो उसमा उद्योगमा लगाएको थिएँ र सहुलियत पनि पाएको थिएँ मैले समयमा तिरेर, अनि ब्याज पनि मैले रिटर्न पाएको थिएँ। त्यो अति राम्रो सहकारी संस्था छ। यहाँ चाहिँ धेरै राम्रो गरिरहेको छ, किसानहरूलाई पनि र व्यवसायीहरूलाई पनि राम्रो छ।
साना किसानबाट लोन लिइसकिसकेपछि उद्योगमा काम सुरु गर्ने बित्तिकै काम हुन्छ, गरे राम्रो हुन्छ भन्ने कुरो मेरो उद्योगबाट नै एउटा उदाहरणीय बनेको छ।
म विदेश हिँड्ने प्लान भइसकेको मान्छे, मलाई चाहिँ एउटा जोस भनौँ न भित्री उदेखि नै आफूलाई चाहिँ केही गरम गरम जस्तो भएर अनि चाहिँ मैले यो मोटोपासमा हात हालेँ। यो चाहिँ साना किसानमा अरू छोडेर अरूलाई पनि मैले यस्तै कोही हुनुहुन्छ केही गर्न चाहनुहुन्छ भने साना किसानमा आबद्ध भएर एउटा समूह बनाएर त्यसको त्यहाँदेखि ऋण ल्याएर सही सदुपयोग गरी आफूले चाहिन भन्दा बढी खर्च नगरी आफूले समयमा ब्याज र किस्ता बुझाइ आफ्नो कार्य जे हो त्यो सञ्चालन गरिराख्नुहोस् भन्ने मैले अरूलाई पनि आग्रह गर्छु।
साना किसान कृषि सहकारी संस्था लिमिटेड देवदहले सञ्चालन गरेको पशुपालन तथा पशु बीमा कार्यक्रम। यी हुन् साना किसान कृषि सहकारी संस्था लिमिटेड देवदहका सक्रिय सदस्य उमनाथ पौडेल। पौडेल शिक्षण पेसा छोडेर गाई तथा भैँसी पालनमा लागेका छन्।
मैले टिचिङ गर्थेँ अनि टिचिङ गर्दा गर्दै अनि यहाँ यत्रो 5-6 बिघा जग्गा लिएँ। अनि पछि यो त्यसपछि भएन, जग्गा मोल्नको लागि त पशु नै चाहिन्छ भनेर म एउटा रेन्जर साथीबाट म प्रेरणामा आएर अनि उहाँको प्रेरणाले मैले भैँसी हाल्न सुरु गरेको। अनि मैले यसैबाट गुजारा चल्यो र अनि मैले उता पढाउन छोडिदिएँ र मैले वनगुजारी पनि छोडिदिएँ र म यसैमा समृद्ध भएको छु। मैले एउटाबाट सुरु गरेको र हुँदा हुँदै अहिले मैले 23-24 वटासम्म बनाएँ। केही गर्न, केही परिवार पाल्नको लागि विदेशको भूमिमा जानु पर्दैन। मलाई सन्तोषै छ जे होस्, अब म कुनै व्यक्तिसँग मैले हात थप्नु परेको छैन।
दुध उत्पादनको मुख्य क्षेत्रका रूपमा चिनिने रूपन्देहीको देवदह क्षेत्रमा साना किसान कृषि सहकारी संस्थाको स्थापनासँगै सदस्य किसानहरूलाई व्यवसाय विस्तारमा पनि संस्थाले सहयोग गरेको छ।
अब पहिला म यो साउदी अरब भन्ने ठाउँमा एक लेबरमा काम गर्थेँ पहिला। त्यहाँ पनि 5-6 वर्ष भनौँ न 7 वर्ष समथिङ काम गरेपछि अब आफ्नै देशमा केही गर्नुपर्छ, अब यतै पनि केही गरे होला भन्ने मनसाय भएर आएर यहाँ मेरो आफ्नै पहिला लिएको खेत थियो अलिकति, त्यही खेतमा अब यता साथीहरूले पनि गरेको देख्दा राम्रै होला भन्ने लागेर सुरु गरेँ साना किसान सहकारी संस्थाबाट ऋण लिएर। विदेशमा भन्दा राम्रै आम्दानी छ मलाई र परिवारबाट पनि सहयोग मिलिरहेछ। अहिले ब्याउने अलि धेरै भएको हुनाले 50 देखि 55 लिटर दुध चाहिँ दिनको गइरहेछ। अनि प्लस यसमा हामीले एउटा बाख्रातिर पनि अलि जोड दिइरहेछौँ, बाख्रातिर पनि हेरिरहेछौँ।
कृषि व्यवसाय र पशुपालनमा संलग्न किसानहरूलाई व्यावसायिक बनाउँदै जाने क्रममा संस्थाका धेरै किसानहरूले आफ्नो व्यवसाय विस्तार मात्र गरेका छैनन्, आय आर्जन पनि बढाएका छन्।
बाख्रा पालन मैले सुरु गर्दा त जम्मा 10वटाबाट सुरु गरेको, साना किसानले सहयोग गर्यो। साना किसानबाट केही लोनको रूपमा लिएर अनि त्यहाँबाट चाहिँ सहयोग गरेर त्यसरी ल्याइयो। 10वटा सुरु गरेँ अनि 10वटा गरेको अहिले मैले 7 वर्ष करिब भयो, म सन्तोष छु। थप्दै गइएको छ, यसैलाई बढाइयो। अब 10वटाबाट सुरु गरेको मान्छेले अब 90वटा पुऱ्याउँदाखेरि त अब त्यहीँ त भयो नि थप आम्दानी त। पशु चिकित्सकहरू पनि चाहिन्छ होइन, अनि त्यसपछि खोरको व्यवस्थापन, अनि त्यसपछि चरन क्षेत्र, मेन गरी चाहिँ चरन क्षेत्र हो। बाख्रा पालनको लागि चरन क्षेत्र केही न केही हुनुपर्छ, नजिक सकेसम्म खोलो नतरोस्, खोलो नतर्ने चरन क्षेत्र हुनुपर्छ बाख्रालाई। अनि बदुवा पनि हुन्छ हुन त, तर बदुवामा पर्ता पर्दैन, किन भन्दा दाना धेरै खान्छ अनि त्यसले दिने भन्दा बढी जान्छ कि मार्केटलाई त खोज्न जानै पर्दैन, घरै आउँछ। अब तपाईँ बरु छैन हजुर दिनुहोस् न भन्छ, अब नभएको कहाँबाट दिने हो? बोकाहरू त त्यसो हुँदाखेरि बेच्नलाई त समस्या छैन।
यी हुन् भीमकुमारी थापा। बुटवल औद्योगिक क्षेत्रको करिब 5 किलोमिटर उत्तरतर्फ जाँदा चरङ्गी गाउँ आइपुगिन्छ। यही स्थानमा 20 वर्षदेखि बङ्गुर पालन गर्ने अर्की सदस्य हुन् यी भीमकुमारी थापा। पारिवारिक रूपमा सुरु गरेको बङ्गुर पालन व्यवसाय अहिले ठूलो बन्दै गएको छ।
सुरुमा मैले 20,000 ल्याएको हो, त्यहाँपछि 50,000 ल्याएँ, त्यहाँपछि 1 लाख ल्याएँ। अहिले ल्याएको छैन, अब ल्याउने हो। सुरुमा त यस्तो हो सर, मैले अब भन्नुपर्दा होइन, सुरुमा त मैले एउटै ल्याएको हो। सुरुमा ल्याउँदा अब अहिले थुप्रै भयो, त्यसले बच्चा बच्ची जन्माए, बेचेँ, अब कति छोरीहरूलाई खर्च गरेँ, होइन पढेँ, अझ पढ्दैछन्। पहिला कुखुराहरू पाल्ने गर्थेँ, बुङ्गुर थिएन, पछिबाट हालेको बुङ्गुर। कुखुरा छोडेँ, अब दुईजना बुढाबुढी मात्रै भए, अब गर्ने मान्छे छैन, त्यही भएर अब अहिले दुईजनै यसैमा लाग्यो।
20,000 रुपियाँ ऋण लिएर एकवटा बङ्गुरबाट आफ्नो व्यवसाय सुरु गरेकी भीमकुमारीसँग अहिले 60वटा भन्दा बढी बङ्गुर रहेका छन्। बङ्गुरको पाठापाठी बिक्री वितरण गर्ने उनको आम्दानी बढिरहेको छ। श्रीमानको साथ र सहयोगबाट दुवैजना मिलेर अहिले बङ्गुर पालनलाई विस्तार गरिरहेका छन्।
हामी चाहिँ नि गरिब पार्टी होइन, धनी भए त अर्कै सिस्टम हुन्थ्यो, यो खोर अर्कै खाले बन्थ्यो होइन, सिस्टमै अर्कै हुन्थ्यो, पैसा आफ्नो लगानी भए लगानी छैन त्यो एउटाबाट एउटा ऊ सानो यस्तै काठको खोर बनाएर पालेको एउटा सुरुमा तालिम केन्द्रबाट ल्याएको थियो एउटा सानो पोथी, अनि त्यही पोथीको सन्तान यो हो होइन। त्यसो आस्ते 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 गरी गरी यत्रो बढाइयो, अनि झन् फेरि सानो किसानतिर पनि लागियो होइन। सानो किसानतिरबाट पनि अलिअलि कहिले कहिले 10,000 20,000 50,000 कति चाहिन्छ त्यो अनुसार माग्ने अनि यहाँ काम गर्ने।
कृषि र पशुपालन गरिरहेका सदस्य किसानहरूको लगानी सुरक्षणका लागि संस्थाले बीमा कार्यक्रमलाई पनि महत्त्वका साथ अगाडि बढाएको छ।
बिमा गर्ने किसानहरूको सङ्ख्या 1560, बिमा गरेको 9150 सङ्ख्या। हाम्रो 26वटा पशुलाई क्षतिपूर्ति दिइसकेका छौँ। क्षतिपूर्ति दिएको रकम 6,44,000। बिमा कोषमा मौजात रकम 1,71,41,000। अहिलेसम्म हामीले किसानहरूको क्षतिपूर्ति 80%ले दिइरहेका छौँ। निकट भविष्यमा 90% दिने योजना छ। हाम्रो किसानहरूको बिमा गर्ने सङ्ख्या बढ्दो छ, एकदम राम्रो छ।
लगाएको सिमी चाहिँ अब अहिले मङ्सिरमा तयार भयो। अब यसरी अब टिपेर चाहिँ अब हामीले बजारीकरण गर्ने हो। गाडी आउँछ, यहीँ आउँछ। अहिले मलाई त्यो गाडीले बोलाइरहेछ। 65 सालदेखि हामीले चाहिँ यहाँ चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गर्न चाहिँ लागिरहेछौँ हामी। र अहिले 10 वर्ष पनि भयो। अब चाहिँ हामीले चाहिँ अब केही अर्ग्यानिकको पकेट एरिया बनाउन भनेर चाहिँ लागिरहेछौँ। र यसमा चाहिँ अब जिल्ला कृषिदेखि लिएर अब सहयोग पनि भइरहेछ। र अब यो वर्ष चाहिँ हामीले अब ल्याब टेस्ट गरेर चाहिँ अब चाहिँ देवदह एरियामा एउटा अर्ग्यानिक तरकारी पसल खोल्ने सुरुमा।
हामी चाहिँ चारजना युवाहरूले ऋण लिएर तरकारी खेती विशेष गरेर नेपालमा पनि सुरु गरेका छौँ। किन विदेशमा पसिना बगाउनुपर्छ भनेर आफ्नै नेपालको माटोमा मिहिनेत गरेपछि सुन फल्छ भन्ने योजनाको साथ हामी अगाडि बढ्दै।
तरकारी बालीबाट के हुन्छ र मैले एक सालको तोरी लगाएको थिएँ, 6 पाथी तोरी फल्थ्यो यही गरामा। 2500को मटर बेचेको थिएँ, कोसा मटर। 4 पाथी मैले गेडा बनाएको थिएँ भने मैले यही गरामा मैले 2.5 देखि 3 लाखको तरकारी बेच्छु भनेपछि त्यसरी फाइदा भयो हामीलाई है। त्यसपछि हाम्रो फाइदा अनुसारले हामी तरकारी लगाइरहेको छौँ। थुप्रै वर्ष भइसक्यो हामीले लगाउनु लागेको, राम्रो भइरहेछ। अब परिवारलाई पनि।
स्तरकै कृषकहरूलाई चाहिँ विशेष ग्राह्यता दिँदै उहाँहरूको कृषि उत्पादन चिजहरू मैले चाहिँ यहाँ बिक्री गरिराखेको छु। वैदेशिक रोजगारीको क्रममा म कतारमा 5 वर्ष कार्यरत रहेर उहाँ चाहिँ त्यो सकाइसकेपछि अब नेपालमै गएर केही गरौँ भन्ने इच्छा जोस जाँगरका साथ यहाँ आइयो।
साना किसान कृषि सहकारी संस्था लिमिटेड देवदहको स्थानीय तहसँगको सहकार्य। साना किसान कृषि सहकारी संस्था लिमिटेड देवदहले स्थानीय तहसँगको सहकार्यलाई उच्च प्राथमिकता दिएको छ। संघ, प्रदेश र स्थानीय तहसँगको सहकार्यमा सदस्य किसानहरूको व्यवसाय विस्तार र आय आर्जनका कार्यक्रमलाई संस्थाले अगाडि बढाउँदै आफ्नो कार्ययोजना निर्माण पनि गरिरहेको छ।
देवदह नगरपालिकासँग समन्वय र सहकार्य गरेर थुप्रै तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू र सिप विकास तालिमहरूलाई हामी अगाडि बढाउनका लागि हामीले प्रपोजलहरू पेश गरेका छौँ। र हाम्रो छाता सङ्गठन, यो छाता सङ्गठन जिल्ला सहकारी सङ्घ रूपन्देहीसँग पनि थुप्रै तालिमहरू, योजनाहरू गरेर म आफै पनि त्यस जिल्ला सहकारी सङ्घको सचिवको रूपमा पदमा निर्वाचित भएर गएर त्यहाँ थुप्रै योजनाहरू पेश गरेको छु। त्यस तालिमहरूमा पनि हाम्रा सञ्चालक समितिका साथी, लेखा समितिका साथीहरूलाई हामीले समावेश गराइरहेका छौँ भने प्रदेश र केन्द्रसँगै रहेर त्यहाँका सरकारहरूसँग समन्वय गर्दै यो साना किसानको हक र हितका लागि अगाडि बढाउनका लागि राज्यको नीति अनुसार यो दिगो विकास लक्ष्यका लागि सहकारी भन्ने जुन मूल नाराका साथ अहिले सरकार अगाडि बढिरहेको छ, त्यसका लागि 2030 सालसम्म यसलाई सहकारीका मार्फतबाट सम्पूर्ण मानवलाई, सम्पूर्ण मान्छेलाई अगाडि बढाउँदै उनीहरूको गरिबी न्यूनीकरणतर्फ लाग्ने जुन नारा, जुन उद्देश्य, जुन लक्ष्य छ, त्यसका लागि हाम्रो यो देवदह सहकारीले पनि त्यसको नेतृत्वदायी भूमिका खेल्नेछ।
सदस्य किसानहरूको पौरख र प्रगति देखेका देवदह नगरपालिकाका मेयरले संस्थाले सञ्चालन गर्ने सदस्य केन्द्रित कार्यक्रममा नगरपालिकाको पनि साथ र सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ।
21 वर्ष अगाडि देवदहमा स्थापित यो देवदह साना किसान सहकारी संस्था लिमिटेड यहाँसम्म आइपुग्दाखेरि 3200 चाहिँ हाराहारीमा सदस्यहरू बनाउन सफल भएको छ। र दुध उत्पादनमा पशुपालनमा लागेका किसानहरूलाई हामीले के भनेका छौँ भने पशुपालनमा जुन बिमाको सब्सिडी चाहिँ नेपाल सरकारले 75% दिएको छ र बाँकी रहेको 25%मा 50% अनुदान नगरपालिकाले दिने र त्यो कृषि सहकारी हाम्रो जुन साना किसान कृषि सहकारीबाट लोन लिएर कर्जा लिएर पशुपालन गरेकाहरूले पनि त्यो सुविधा पाउने संस्थागत रूपमा भनेर एउटा चाहिँ हामीले घोषणा गरेका छौँ। र साना किसान सहकारी संस्थाको भूमिकाका सन्दर्भमा उहाँहरूले पशुपालनमा मात्रै होइन, अन्नबालीमा, तरकारी खेतीमा समेत चाहिँ योगदान गर्दै आउनुभएको छ। र मेरो आग्रह के छ भने अब यसलाई अझ उपलब्धिमूलक अझै अझै अझ बढी लगानी अब चाहिँ साना किसान कृषि सहकारीले गर्न सकोस्, मेरो चाहिँ त्यो जहिले पनि आग्रह र सुझाव रहेको छ। सो सन्दर्भमा साना किसान सहकारी संस्था लिमिटेडसँग नगरपालिकाले गर्नुपर्ने सहकार्य र हातेमालो गर्नका लागि हामी तयार छौँ।
यस्तै संस्थाको कार्यक्षेत्रभित्र रहेको वडा कार्यालयले पनि व्यावसायिक युवा किसानहरूलाई प्रोत्साहनका कार्यक्रम ल्याएको छ। आफ्नो वडाभित्र कृषि तथा पशुपालन व्यवसाय गर्ने युवाहरूलाई पूर्ण रूपमा सहयोग गर्ने वडा अध्यक्षले प्रतिबद्धता जनाउनु भएको छ।
जुन किसिमले यहाँहरूले चाहिँ गरेर चाहिँ देखाउनु भएको छ कृषि, त्यस्तै हुनसक्छ कसैले गाई पालन, कसैले चाहिँ बङ्गुर पालन, यहाँ बङ्गुर पालनको पनि फर्म तयार गर्दै हुनुहुन्छ। त्यसको लागि हामीले साना किसानले पनि हामीले सहयोग गर्छ, वार्डले पनि चाहिँ सहयोग गर्न म ज्यान खोलेर चाहिँ सहयोग गर्न यहाँका चाहिँ किसानहरूलाई म तयार छु। यो जुन किसिमले चाहिँ उदाहरण देखाउनु भएको छ यसको लागि मैले हृदयदेखि नै फेरि पनि।